नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरूको किसानका कुराहरू, कृषिका कुराहरू, कहिले फलफुलका कुरा, कहिले तरकारीका कुरा, कहिले अन्नबालीका कुराहरू जस्तै म यहाँहरू समक्ष आज करेसाबारी सम्बन्धी कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। के हो करेसाबारी? हामी सबैजना करेसाबारी करेसाबारी भन्छौँ, तर यो पहिलादेखिको शब्द करेसाबारी छ। वास्तवमा करेसाबारी के हो त, यसको परिचय के हो भन्ने कुराहरू म यहाँहरू समक्ष अवगत गराउँछु। करेसाबारी भनेको चाहिँ हाम्रो आफ्नो परिवारको लागि दैनिक उपभोग गर्न आवश्यक पर्ने तरकारीहरू रोप्नको लागि तयार पारिएको घर वरिपरिको सानो जमिनलाई नै करेसाबारी भनिन्छ। र करेसाबारी भन्दाखेरि यति कुराले मात्रै करेसाबारीहरू पुग्दैन। जसमा करेसाबारी भन्दाखेरि करेसाबारीभित्र सागबाली, जरेबाली अनि त्यसै गरी फल तरकारी बाली र कोसे बालीहरू पनि समावेश भएको हुनुपर्छ। हाम्रो भोजनहरू सन्तुलित भोजन हुनको लागि चाहिँ दैनिक 350 ग्राम ताजा तरकारीको आवश्यकता पर्छ। त्यो ताजा तरकारीहरूमा के पर्छ त भन्दाखेरि जरे तरकारी 100 ग्राम, माटोभन्दा माथि फलेका फल तरकारी 100 ग्राम, अनि त्यसै गरी हरियो सागपात 100 ग्राम र अनि प्रोटिन को लागि गेडागुडी 50 ग्राम चाहिँ तरकारीहरू हामीलाई आवश्यकता पर्छ। हाम्रो दैनिक भोजनमा 24 घन्टा हामीले खाने भोजनमा दैनिक 350 ग्राम ताजा तरकारीको समावेश भएछ भने मात्रै सन्तुलित भोजन हुन्छ, नत्र त्यो सन्तुलित भोजन हुन सक्दैन। सन्तुलित भोजन प्राप्त गर्नको लागि हामीले घर वरिपरि गरिने करेसाबारीहरूमा पनि यी बालीहरूलाई मिलाएर रोप्नुपर्नेहरू आवश्यकता छ। हामीले चाहिँ साग बाली पनि रोप्नु पर्यो करेसाबारीमा, त्यसै गरी जरे बाली पनि हाम्रो करेसाबारीमा रोप्नु पर्यो, अनि त्यसै गरी फल तरकारी बाली पनि रोप्नु पर्यो। यदि हाम्रो करेसाबारी सानो छ भनेदेखि कोसे तरकारी बाली चाहिँ हामीले नरोप्दा पनि हुन्छ। किन नरोप्दा त हुन्छ त भन्दाखेरि यो थोरै आवश्यकता पर्ने चिज हो र यसलाई चाहिँ हामीले 50 ग्राम, दैनिक 50 ग्रामको आवश्यकता हो। हाम्रो 24 घन्टामा एक टाइम हाम्रो घरमा दाल पाक्छ भनेदेखि यसलाई चाहिँ हामीले मासिक 4-5 किलो दालले चाहिँ यसलाई हामीले पूर्ति गर्न सक्छौँ। यो मैले यहाँहरूलाई सामान्यतया करेसाबारीमा चाहिँ के हुनुपर्दो रहेछ त भन्दाखेरि सागबाली, जरेबाली, फल तरकारी बाली तिनटै बाली समावेश भएको रहेछ भनेदेखि चाहिँ करेसाबारी धेरै राम्रो हुने रहेछ, सन्तुलित भोजनहरू प्राप्त गर्न सकिने रहेछ भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराएँ। र त्यसै गरी हामीले के हो त सन्तुलित भोजन भन्ने कुराहरू पनि म यहाँहरू समक्ष राख्छु। के हो त सन्तुलित भोजन भनेको हामीलाई दैनिक दिनको कार्बोहाइड्रेट दिनको 500 देखि 1000 ग्राम आवश्यकता पर्छ। अनि त्यसै गरी प्रोटिन 50 देखि 55 ग्रामको आवश्यकता पर्छ। त्यसै गरी भिटामिन मिनरल भनौँ न हामी 400 देखि 500 मिलिग्रामहरू आवश्यकता पर्छ। भिटामिन ए 3000 देखि 4000 माइक्रोग्राम आवश्यकता पर्छ। त्यसै गरी भिटामिन बी चाहिँ हामीलाई 20 देखि 30 ग्राम आवश्यकता पर्छ। अनि भिटामिन सी 50 देखि 60 ग्राम आवश्यकता पर्छ। यो सबै खाद्य तत्त्वहरू मिल्यो भनेदेखि मात्रै सन्तुलित भोजन हुने भयो। अब कार्बोहाइड्रेट भन्ने बित्तिकै हामीले धान, गहुँ, मकैबाट बनेका परिकारहरू हामीलाई 500 देखि चाहिँ 1 केजीसम्म आवश्यकता पर्दो रहेछ। कार्बोहाइड्रेट भनेको चाहिँ शक्ति हो, जसले शक्ति बढी खर्च गर्छ त्यसले बढी खान्छ। र कार्बोहाइड्रेट केमा पाइने रहेछ त भन्दाखेरि हेर्दामा सेतो देखिने र खाँदामा गुलियो देखिने वस्तुहरूमा चाहिँ कार्बोहाइड्रेट बढी हुँदो रहेछ। यो कार्बोहाइड्रेट चाहिँ यदि बढी खाइयो भने बोसोमा परिणत भएर बस्छ र हाम्रो शरीरमा चाहिँ बोसो लाग्छ, शरीरहरू मोटो हुन्छ, शरीरहरू भद्दा हुन्छ। र हाम्रो भोजनमा अरू सम्पूर्ण कार्बोहाइड्रेट बाहेकका अरू सम्पूर्ण तत्त्वहरू चाहिँ तरकारीबाट प्राप्त गर्नुपर्छ। त्यसै कारणले चाहिँ हामीले करेसाबारीको ठुलो महत्त्व रहेछ भन्ने कुरो यहाँहरू समक्ष राखेँ। अब यसै गरी करेसाबारीको महत्त्वको बारेमा यहाँहरूलाई कुरा गरौँ। अब विभिन्न किसिमका हामीले विषादीका कुराहरू सुनिराखेका छौँ र विषादीका असरका कुराहरू पनि हामीले सुनिराखेका छौँ र हामीले आफ्नै घर वरिपरि करेसाबारीको निर्माण गऱ्यौँ। हामीलाई आवश्यक पर्ने ताजा तरकारीहरू हाम्रा करेसाबारीमा उत्पादन गऱ्यौँ भने विषादी मुक्त तरकारी सेवन गरेर हामी लामो समयसम्म बाँच्न सक्छौँ। अनि त्यसै गरी सन्तुलित भोजन प्राप्त गरेर हाम्रो शरीरको वृद्धि विकास, दिमागको वृद्धि विकास र हामी स्वस्थ रहन सक्छौँ। र त्यस्तै गरी दैनिक ताजा तरकारीहरू हामीले उपभोग गर्न पाउँछौँ। हाम्रा घरमा कुपोषण हुने सम्भावना कसैले पनि हुँदैन। गर्भवती महिला अनि त्यसै गरी वृद्धहरू सबैको लागि पनि हामीले सन्तुलित भोजनहरू प्राप्त गर्न सक्छौँ। अघि त्यस्तै गरी म यहाँ चाहिँ मैले के कुराहरू गरेँ भन्दाखेरि मिनरल चाहिँ भिटामिन चाहिँ हामीले 400देखि 500 मिलिग्राम प्रतिदिन आवश्यकता पर्छ भन्ने मैले यहाँहरू समक्ष कुरा राखेँ। त्यो 400 त्यति थोरै मिलिग्राम चाहिने चिजले हाम्रा शरीरमा कस्तो असर गर्छ भन्ने कुरा म यहाँहरू समक्ष साधारण कुरा राख्छु। जस्तो आइरनको कमी, आजभन्दा 20-25 वर्ष अगाडि गाउँघरका प्रत्येक बुढा महिलाहरूले माटो खानुहुन्थ्यो। किन माटो खानुहुन्थ्यो त भन्दाखेरि जसको शरीरमा आइरनको कमी भयो त्यसलाई माटो बास्ना आउँछ। त्यतिखेर गर्भवती अवस्थामा अथवा चाहिँ धेरैवटा बच्चाहरू जन्माउने हस्पिटलहरू जाने त्यति चलनहरू थिएन। शरीरमा रगतको कमी हुने अनि आइरनको कमी हुने, आइरनको कमी भएपछि माटो खाउँ खाउँ लागेर बास्ना, माटो बास्ना आउने अनि पक्कापक्क माटो खाने गर्थे। अब अहिले के छ त भन्दाखेरि त्यो आइरन चाहिँ हामीले जब महिलाहरू गर्भवती अवस्थामा गर्भवती भएको थाहा पाउने बित्तिकै डाक्टरको सम्पर्कमा जान्छन्, त्यसपछि चाहिँ डाक्टरले आइरन चक्की दिन्छ। अहिले माटो खाएको मान्छे भेटिँदैन। त्यस्तै गरी मिनरलको अर्को साधारणको अर्को कुराहरू गर्ने हो भने आयोडिन। आयोडिन मान्छेको जिन्दगीभरको लागि एक चिया चम्चा चाहिन्छ। प्रत्येक दिन एउटा सियोको टुप्पा जति चाहिन्छ। त्यो सियोको टुप्पा जति चाहिने आयोडिनको कमीले गर्दाखेरि पनि हाम्रा पश्चिम पहाडका कतिपय जिल्लाहरूमा मान्छेमा गाँड आउँथ्यो। मान्छेमा मात्रै गाँड नभइकन घरमा पालेको जनावर गाई बस्तुमा पनि गाँड आउँथ्यो। अनि मान्छेहरू के सोध्थे त भन्दाखेरि यो गाउँको पानी गण्या पँधेराको पानी खायो भने गाँड आउँछ भनेर कोही पनि अर्को भिन्न गाउँको मान्छेहरू त्यहाँ पाहुना लाग्न गयो भने त्यो गाउँ नकटिकन पानी खाने चलन थिएन र त्यो खाद्य तत्त्वको कमी भन्ने ज्ञान थिएन। अब अहिले नुनमा नै आयोडिनहरू मिसाएर सरकारले ठाउँ ठाउँमा चाहिँ हामीले खाने नुनमा आयोडिन मिसाइदिएको छ। अब अहिले गाँड आएको मान्छेहरू देख्न मुस्किल छ, गाँड आएको मान्छेहरू देखिँदैन। गाँड अपरेसन गरेर फालेको होइन, किन त भन्दाखेरि पहिला गाँड आएको मान्छेहरू बिस्तारै बित्दै गए। अब आयोडिनयुक्त चाहिँ नुन भएको नुनबाट आयोडिनको मात्राहरू पूर्ति भयो। अहिले गाँड आएको मान्छेहरू जन्मिँदैनन्, गाँड आएको मान्छेहरू चाहिँ भनौँ न मान्छेहरूमा गाँडहरू आउँदैन। यी खाद्य तत्त्व चाहिँ मिनरलहरू चाहिँ 400 मिलिग्राम चाहिने थोरै यति चाहिने तत्त्वहरूले पनि हाम्रो शरीरमा त्यत्रो चाहिँ असर गर्छ। यो सम्पूर्ण तत्त्वहरू चाहिँ हामीले तरकारीबाट लिनुपर्ने हुन्छ। त्यसको लागि हामीले करेसाबारी गर्नु अति नै आवश्यक छ। र करेसाबारीका फाइदाहरू के के छ त भन्दाखेरि नियमित तरकारीमा खर्च हुने पैसा हाम्रो बचत हुन्छ। अनि त्यसै गरी विषादी हालेको तरकारीहरू हामीले उपभोग गर्न परेन, सधैँ ताजा तरकारी खान पाइयो। अनि त्यसै गरी मुख फेरि फेरिकन तरकारीहरू खान पाइयो, घरको शोभा बढ्यो, घरको सौन्दर्यताहरू बढ्यो, अनि घरमा हरियाली भयो। अनि वृद्ध बुढाबुढीहरू जो अशक्त छ उसले घर छोडेर कहीँ पनि जान सक्दैन, उसको लागि व्यायाम गर्ने, ती तरकारीका बोटहरू गोडमेल पानी तिनीहरूसँग चाहिँ तनावबाट पनि उनीहरू मुक्त हुने भए, ती बिरुवाहरूको स्याहार सम्हारमा उनीहरूले आफ्नो समय बिताउने भए, त्यसले पनि वृद्ध वृद्धाको आयु बढाउने कामहरू गर्छ। एउटा सन्तुलित भोजन प्राप्त भयो भने अर्को कुरा व्यायाम पनि त्यसैबाट व्यायामहरू भयो। र यो करेसाबारीका मैले यो महत्त्वको कुराहरू गरेँ। आर्थिक महत्त्व छुट्टै छुट्टै रहेछ र शारीरिक र पौष्टिक महत्त्व पनि यसको त्यति धेरै ठुलो रहेछ। र करेसाबारी हामीले गर्दै गयौँ भने हामीले हाम्रा घरबाट निस्केका फोहोरहरू, जस्तो प्रत्येक घरबाट निस्केका फोहोरहरू चाहिँ 70% फोहोरहरू चाहिँ हामीले कम्पोस्ट मलमा परिणत गर्न सक्छौँ। कम्पोस्ट मलमा परिणत गर्ने बित्तिकै हाम्रो नगरहरू, हाम्रो गाउँहरू चाहिँ फोहोरहरूबाट पनि अलिकति भनौँ न सफाहरू हुने भयो। ती कुहिने चिज जतिलाई हामीले सबैले कम्पोस्ट मल बनाउँछौँ। त्यस कारणले प्रत्येक घरबाट 30% मात्रै फोहोरहरू बाहिर निस्किने भयो। यसले नगरलाई फोहोर व्यवस्थापन गर्नलाई पनि ठुलो मद्दत पुग्न जान्छ। अब यो पनि चाहिँ राज्यको आर्थिक भारमा चाहिँ यसले कम गराउँछ। र मैले करेसाबारीको महत्त्व यहाँहरू समक्ष राखेँ। अब करेसाबारी कसरी बनाउने भन्ने कुराहरू म यहाँहरू समक्ष राख्छु। करेसाबारी आफू उभिएर हेर्दाखेरि हरेक बालीलाई आफूले देखिने हुनुपर्छ। भन्नुको मतलब चाहिँ एक बालीले अर्को बालीहरूलाई घाम छेक्नु हुँदैन। अनि त्यसै गरी जुन बालीहरू चाहिँ बहुवर्षीय बालीहरू छन्, तरकारी बालीहरू, ती बहुवर्षीय बालीहरूलाई चाहिँ दक्षिणपट्टि उत्तरपट्टिको साइडमा घाम नछेकिने गरी अग्लोलाई पछाडि र होचोलाई अगाडि बनाएर बिस्तारै रोप्दै ल्याउनुपर्छ। भन्न खोजेको जस्तो सधैँभरि चलाइरहने बिरुवाहरू अरू सिजनल प्रायः जस्तो तरकारी बालीहरूको आयु 3 महिना अथवा 120 दिनसम्मको हुन्छ। बहुवर्षीय तरकारी बाली भन्दाखेरि सिमल, तरुल अनि त्यसै गरी कुरिलो, यिनीहरू चाहिँ बहुवर्षीय तरकारी बालीहरूमा पर्छन्। कुरिलो एकचोटि रोपेपछि 20 वर्षसम्म हुने बाली भएको हुनाले सधैँ त्यो ड्याङबाट सारेर अर्को ड्याङमा लैरहन सकिँदैन। त्यसको घाम नछेक्ने गरी उत्तरपट्टिको भेगमा साइडमा चाहिँ हामीले कुरिलो रोप्नुपर्छ। अनि त्यसपछि क्रमशः बिरुवाहरू अग्लो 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 होचो अग्लो होचो मिलाउँदै लिएर गएर साग बालीहरू जुन उचाइहरू हुँदैन ती बालीहरूलाई चाहिँ घाम नछेकिने गरी अगाडिपट्टि रोप्दै जानुपर्छ। र प्रत्येक हामीले कम्तीमा पनि 20वटा 25वटा ड्याङहरू चाहिँ हामीले बनाउनुपर्छ। त्यो ड्याङहरूमा हिँड्ने बाटोहरू, सधैँ हिँड्ने बाटोहरू, एकै ठाउँबाट हिँड्ने बाटोहरू हुनुपर्छ। ड्याङको चौडाइ 2 हात, लम्बाइ आफ्नो जमिन अनुसार अनि आफ्नो परिवारको सङ्ख्या अनुसार हामीले कोही बाली 2 ड्याङ, कोही बाली 1 ड्याङ पनि रोप्न सक्छौँ। यदि परिवार सङ्ख्या धेरै छ भने करेसाबारी पनि ठुलो बनाउनु पर्यो। यदि परिवार सङ्ख्याहरू कम छ भनेदेखि हामीले करेसाबारी पनि सानो करेसाबारीले पनि हामीले निर्वाह गर्न सक्छौँ। अझ करेसाबारीहरू चाहिँ भनौँ न थोरै छ, परिवार सङ्ख्या धेरै छ भनेदेखि सधैँ आवश्यकता पर्ने साग बालीलाई प्राथमिकता दिएर अरू बालीहरूलाई चाहिँ हामीले किनेर प्रयोग गर्ने, दैनिक हामीलाई चाहिने सागलाई मात्रै भए पनि करेसाबारीहरू बनाउनु पर्ने आवश्यकता छ। धेरै मैले यी यसका महत्त्वको कुराहरू गरेँ अनि रेखाङ्कनका कुराहरू गरेँ। अब त्यसै गरी जग्गा तयारीको बारेमा कुरा गर्छु। करेसाबारीहरू बनाएका बर्खे ड्याङहरू छन् भने पानी नजम्ने गरी हिँड्ने बाटो जति सबै कुलेसो बनाउने र हिउँदे ड्याङ छ भने थोरै चाहिँ उत्तानो किस्ती जस्तो हिँड्ने बाटो चाहिँ आली र ड्याङहरू चाहिँ अलि दबेको बनाउनुपर्छ। किन त भन्दाखेरि हिउँदमा पानीको समस्याहरू हुन्छ। हामीले पानीहरू पाइपले दिने, हजारीले दिने, हामीले दिएका पानीहरू अलिकति जम्मा भएर रहन सक्ने अवस्थाहरू हुनुपर्छ। अनि त्यसै गरी ती ड्याङहरू सबै निर्माण भइसकेपछि आली आलीबाट हिँडेर अनि त्यहाँ भएका गोडेका घाँसहरू अनि हाम्रा घरबाट निस्केका फोहोरहरू राख्नको लागि सानो एउटा कम्पोस्टको बिट पनि बनाउनुपर्छ। र हामी यदि नगरभित्र छौँ भने नगरपालिकाले कम्पोस्ट बनाउन दिएको भाँडोलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ हामीले इँदारको रिङलाई प्रयोग गर्न सक्छौँ। त्यहाँ अनि त्यो पनि हामीसँग भएन भने सानो खाडल खनेर कम्पोस्ट मल बनाउने चाहिँ हामीले खाडल बनाउँछौँ। र त्यही खाडलको माथिबाट चाहिँ हामीले दायाँ बायाँ चाहिँ बाँसको खामोहरू गाडेर छत राखेर त्यहाँ लहरे तरकारीहरू लौका, काँक्रा, घिरौँला, करेला जस्ता लहरे बालीहरू पनि त्यो कम्पोस्टको खाडलमाथि लगाउन सक्छौँ। र यसरी अब उत्पादन भइसकेका चिजहरूलाई उपभोग गर्ने कुराहरू पनि अलिकति यहाँहरू समक्ष राख्छु। जस्तो सागबाली छ भने करेसाबारीमा लगाएको सागबालीलाई हामीले काटेर खानु गर्नुपर्छ। जस्तो चम्सुरको सागलाई काटेर खाने, मेथीको सागलाई काटेर खाने, धनियाहरूको पनि पातलाई काटेर खाने गऱ्यौँ भने 5-7 चोटिभन्दा बढी हामीले काटेर उपभोग गर्न सक्छौँ। रायोको सागलाई पनि हामीले टिपेर खाने, काटेर खाने नै गर्छौँ। र त्यो काँक्रा, फर्सी, घिरौँला, लौका, करेलाका चाहिँ बिरुवा चाहिँ फलहरू छन् भने फलहरू छिप्पिनुभन्दा अगाडि नै हामीले यसलाई टिप्नुपर्छ। फल छिप्पिएपछि चाहिँ अरू चिचिलाहरू बिस्तारै मरेर जान्छ। यो मैले यहाँहरू समक्ष कसरी उपभोग गर्ने भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। यदि काँक्रा, फर्सी, घिरौँला चाहिँ यी करेलाहरूलाई हामीले छिप्प्यायौँ भने चाहिँ त्यो अरू चिचिलाहरूले खान नपाएर चिचिलाहरू कुहिएर जान्छ। एउटा काँक्रोको बोट हामीले अचार खाने लोभले त्यहाँ छिप्प्यायौँ र भनेदेखि 25वटा चिचिलाहरूले खाने त्यो एउटा काँक्रो छिप्पिँदा चाहिँ अचार खानलाई छिप्प्याएको काँक्रोले नोक्सान गर्छ। त्यस कारणले सकेसम्म हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि विदेशतिर हो भने नाइटो फुल झरिसकेपछिको लहरे तरकारी बालीहरू बिक्दैन। हामी कहाँमा चाहिँ छाक पुर्याउने, ठुलो बनाउने चलनले गर्दाखेरि उत्पादनहरूमा ह्रास आउँछ। खान योग्य भइसकेपछि चाहिँ हामीले भकाभक चाहिँ भनौँ न सानो अवस्थामै टिप्दै जानुपर्छ। यो मैले कसरी उपभोग गर्ने भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। त्यसै गरी तरकारीहरू काटेर पखाल्नुभन्दा हामीले पखालेर काट्दाखेरि चाहिँ सन्तुलित भोजनहरू, त्यहाँ भएको खाद्य तत्त्वहरू नष्ट भएर जान पाउँदैन। यो करेसाबारीको सामान्य ज्ञान मैले यहाँहरू समक्ष राखेँ। अर्को कार्यक्रममा फेरि अरू अरू कुरा लिएर यहाँहरू समक्ष आउँछु। आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्, नमस्कार।